तस्मै श्री गुरुवे नमः। जय श्री राधे। आज म हाम्रो धर्म धेरै लोप हुन थालिसकेको छ, त्यसैले हाम्रो धर्मको बारेमा वर्णन गर्दैछु।
जोरदार ताली।
साँच्चै वास्तवमा हाम्रो हिन्दू धर्म भन्ने हो भने सबैभन्दा ठुलो धर्म मानिन्छ। अरू धर्मका मान्छेले भन्दछन्, ओहो हामी हिन्दू धर्म भएर जन्मिन पाएको भए कस्तो हामी भाग्यमानी हुन्थ्यौँ। हामीहरूले पूर्वजन्ममा के पाप गरेका थियौँ र अहिले यस्तो जन्ममा यो धर्म लिन आइपुग्यौँ। यसै आफू भित्रमा त नराम्रो सोच्छन्, तर बाहिरबाट हाम्रो हिन्दू धर्मलाई घमण्ड गर्छन्। हिन्दू धर्ममा घमण्ड धेरै धेरै जातिहरूले गर्छन्, किनकि मान्छेहरू धेरै ठुला ठुला भए भने नराम्रा मान्छेहरूले आहा त्यो त त्यस्तो गर्यो उस्तो गर्यो, फल्नाको छोरो यस्तो, फल्नाको छोरो यस्तो।
जय हो, जय हो, ताली।
त्यही भएर हाम्रो हिन्दू धर्म एकदम माथि छ। त्यही भएर अरू तलको मुसलमान इसाईको के के धर्म छन्, त्यही भएर तिनी धर्महरूले ओहो हिन्दू धर्म त यस्तै, हिन्दू धर्म त्यस्तो, हिन्दू धर्मले यो गर्छ, हाम्रो धर्मले यस्तो गर्छ, हाम्रो धर्मकै राम्रो हो।
जय हो, जय हो।
तर हामीहरूले आफैमा बुझ्न पर्छ, हाम्रो धर्म माथि छ, अझै माथि उच्च राख्न सक्नुपर्छ। यो उनीहरूले माथि गर्छन्, त्यो नेपालीले गर्न पर्ने जो नेपालीले गर्छन् त्यो अमेरिकाले गर्न पर्ने। धर्म साटिएको छ यहाँ, जसरी मान्छेहरूले सामान साट्छन् उस्तै धर्म साट्न थाले। अमेरिकन मान्छेहरू छन् नेपालमा भन्दा इन्डियामा धेरै छन् रे। इन्डियामा धेरै भएकाले अमेरिकन मान्छेहरू धेरै राम राम जप्दै हिँड्छन्। वृन्दावन, मथुरा, अयोध्या, काशी, कता कता हो, राम राम भन्दै जप्दै हिँड्छन्। तर हाम्रो यो नेपालमै बसेर नेपालका नारीहरूले भन्छ नि त्यो वान पिस साप्रा देखाउँदै हिँड्छन्। उनीहरूलाई हाम्रो हिन्दू धर्मले गर्ने त्यही हो। अमेरिकाको नारीहरूले लाउँदै हिँड्छन्। अमेरिकाका नारीहरूले अब अचेल त यहाँ यहाँसम्मका लाउन थाले, हातसम्मका, तर नेपालकाले यति लाएर गई। हिन्दू धर्मको नष्ट गर्नु खोजेको। यो कोहीले यहाँबाट यतिको लाउँछन्, कोहीको यता देखिया छ, कोहीको उता देखिया छ। यहाँ पनि कोही आउनुभएको छ त्यस्तो म देखिरहेको छु। त्यस्तालाई म भन्छु, हजुरहरू यहाँ ज्ञान लिन आउनुभएको कि नाटक सामान लिनु? ज्ञान लिन आएको भए त अलि स्वच्छ तरिका, स्वच्छ वस्त्र, भगवान्को आउने बित्तिकै मन्दिरमा गएर शरण पर्नु, ढोग्नु। मैले धेरै ज्ञान आर्जन लिउँ, मेरा छोरा नातिले धेरै पढुन्, मैले नि पढाएँ, यहीँ ल्याएर पढाउन पाए हुन्थ्यो भनेर सोच्नुहुन्थ्यो होला। खै हाम्रो बरु अरू टाढा टाढाका विद्यार्थीहरू यहाँ धेरै छन्, तर हाम्रो गाउँको विद्यार्थी नै छैन। किन?
जय हो।
हामीले नसुनेको केही कामै छैन। अरू टाढा टाढाका स्याङ्जा गुल्मी कहाँ कहाँका आएछन्? म पनि स्याङ्जाकै हुँ, म पनि स्याङ्जाकैहरू टाढा टाढाबाट आएछन्, टाढा टाढाबाट कथा सुन्न आएछैनन्, तर हामीलाई यहाँ पठाएका छन्। यो कुनै पैसा कमाउन पठाएको होइन हामीहरूलाई, हामीलाई कुनै पैसा कमाउनु भएको छैन, हामी पैसा कमाउन आएका होइनौँ, यहाँ धर्म सिक्न आएका हौँ, धर्म जोगाउन आएका हौँ।
क्या बात है।
हजुरहरूले यो दुर्गानगरका हुनुहुन्छ सब, धेरै टाढाका हुनुहुन्न। त्यसैले हजुरको छोराछोरीले यहाँ राखेर पढाउन पर्ने हो। त्यो कथा सुन्नुहुन्छ, कहाँ लैजान्छ कहाँ लैजान्छ। हाम्रा व्यास गुरुले पनि धेरै मेहनत गरेर कति घाँटी सुक्यो होला, कति के भयो होला, कति डर लाग्यो होला, डर त लाग्दैन ठुलो हुनुहुन्छ। त्यही पनि ठिकै भयो होला, अप्ठ्यारो परिस्थिति पऱ्यो होला, दुःख नमानिकन भन्नुभएको छ, घाँटी सुकाउनु भएको छ। खै त्यो परिणामै देख्दिनँ। खै त दुर्गानगरवासीको यही परिणाम। विद्यार्थीलाई आएर पढाउनु पर्यो नि, आफ्ना छोरा नातिलाई ल्याएर पढाउनु पर्यो, धर्म जोगाउनु पर्यो। यहाँका त यस्तै रहेछन् खै।
बाबु।
धेरै माथि छ, माथि नै राख्नुपर्छ। म यति भन्दै मेरा दुई शब्द।